बिहान 4:45 बजी उठ्दाखेरि बाहिर यसो ढोका खोलेर हेर्दा त कस्तो राम्रो कुहिरो लागे जस्तो। अब यस्तो मौसम देखेपछि चाहिँ चाडबाड आयो, दसैँ तिहार आयो भने जस्तो हुन्छ। अनि एउटा क्लिप लिइहालेँ, म ब्रस गर्दै बाहिर निस्केको थिएँ। अनि त्यसपछि छिटो छिटो आफ्नो काम सिध्याएर जुम्बातिर लागेँ। हेर्नु न कस्तो राम्रो देखाएँ। त्यसपछि जुम्बामा पुगेँ अनि एक्सर्साइजहरू हाम्रो मजाले हुन्छ, आधी घन्टा दह्रो एक्सर्साइज हुन्छ, त्यसपछि डान्स हुन्छ। अनि मस्त एक्सर्साइज गरेर हामी अनि थाक्छौँ आधी घन्टामा, अनुहार पुरै रातो रातो पसिना टिलबिल हुन्छ। अनि त्यसपछि हाम्रो अर्को स्टेप सुरु हुन्छ। यो के को हजुरले बुझ्नुभयो होला। अनि त्यसपछि फर्किन्छौँ घर 6:30 बजीतिर। कस्तो राम्रो घाम, अनि त्यसमाथि म झन् राम्री, हरियाली त्यस्तै। अनि त्यसपछि एज युजुअल सबै काम मम्मीले गरिसक्नु भएको थियो, साग ओइरिनु बाँकी थियो, साग मैले ओइरेँ अनि चिया पनि बसालेँ। अनि त्यसपछि यसलाई हातले चिमोट्न खोजेको भएन, अनि थिचिमिची पारेर हालिदिएँ मैले फर्सीको मुन्टा अहिले चाहिँ। त्यसपछि चिया पनि पाक्यो अनि चिया रोटी खान बसेँ म। प्रायः चिया रोटी नै खान्छु, पहिला पहिला बिस्कुट खान्थेँ, अहिले चाहिँ खान मन लाग्दैन। त्यसपछि दुइटै रोटी सिध्याइदिएँ मैले, दुइटा थियो। अनि घाम हेर्नु न बाहिर, आमामा जुरुम जुरुम भयो होला त्यो पातहरू पनि सबै। त्यसपछि एकछिन पङ्खामा बस्नु पऱ्यो, कपाल कस्तो भिजा हुन्छ जुम्बा गराएर। अनि कोठा बढारेँ अनि पुस्दैछु, आज चाहिँ पुस्नु पनि पऱ्यो भनेर। अनि नुन र बेसार हालेर आज मैले पुछेँ। पहिला पहिला म सधैँ दिन हेरेर नुन बेसार हालेर पुस्थेँ कि। अनि त्यसपछि यो कार्पेटमा चाहिँ किन पुस्नु भयो होला भन्नुभयो होला है। म चाहिँ पुस्ने गर्छु, एकचोटि सट्ट बढार्यो अनि दुईचोटि त्यो उसले पुछ्यो भने कस्तो सिनित्त भए जस्तो लाग्छ कि। म चाहिँ पहिला उतापट्टि कोठामा पनि यही थियो, पछि मैले हटाइदिएँ प्लास्टिकको लाचो। अनि त्यसपछि अब बाहिर पनि पुस्नु पऱ्यो भनेर यता चाहिँ दिदीले गर्नुहुन्न कि, दिदीलाई चाहिँ तल र भान्सामा मात्र गर्ने भनेको छु। अब आफूले पनि गर्नु पऱ्यो नि त, हात खुट्टा चलाउनु पऱ्यो। अनि त्यसपछि एकछिन रेस्ट गर्न बसेँ। अनि मम्मीलाई कतै जानु थियो, चाँडै खाना पस्किदियो भन्नुभएको थियो। अनि त्यसपछि हामी सबैजना खाइहालेर अनि बाबुलाई लिएर जान्छु भनेर म पनि मम्मीहरू भित्र भान्सामा खाँदै हुनुहुन्थ्यो, म यहाँ कोठामा पङ्खामा बसेर खान थालेँ। अनि त्यसपछि बाबुलाई खाना पुऱ्याएर आएँ। अनि यो चाहिँ बेलुकाको हो, तरकारी चना रेडी। अनि त्यसपछि आज हिजै मैले सयपत्री रोप्छु भनेर पुरै ग्रो ब्यागहरू गमलाहरू माथिको चाहिँ ठिक्क पारेर राखेको थिएँ। यो आफै उम्रेको सयपत्रीलाई लिएर जान्छु म। मलसल हालेर मैले हिजो ठिक्क बनाएको थिएँ, हिजो भिडियो मैले बनाइनँ त्यसको चाहिँ। अनि यो ग्रो ब्यागहरूमा एउटा ग्रो ब्यागमा दुई दुईवटाको दरले रोप्छु, कुनैमा चाहिँ चार तिनवटा पनि रोपिदिएको छु। अनि क्यालिन्चोहरू पनि सार्नु पऱ्यो भनेर मैले क्यालिन्चोहरू पनि सारेँ। अनि त्यसपछि 4:15 बजी मैले खाना पकाउनु बसेको थिएँ। अनि यताउति गर्दा 5:15 6:15 भएको थियो। अनि गर्मी भयो भने एकछिन पङ्खामा बसेर अनि तल जान्छु भनेको थिएँ, के आउनु लाइनै गयो। अनि त्यसपछि तल गएँ म, तलको पनि सबै अगाडिपट्टि चाहिँ बाँकी छ, पछाडिपट्टिको सबै गरेँ, मलसल हालेर पानी सानी हालेँ। अब भोलि अगाडिपट्टि गर्छु। अनि त्यसपछि मेरो काम पनि सिद्धियो। त्यसपछि पानी पनि पर्यो। यहाँ पछाडि चाहिँ त्यो बालुवाहरू राखेको भएर कस्तो फोहोर छ कि, घाम लागेपछि आफै सबै सफा हुन्छ। त्यो बालुवाहरूले चाहिँ अलिकता कस्तो देखियो। अनि यहाँ चाहिँ भिन्डी मेरो जत्रो बोटमा दुईवटा भिन्डी पनि फलिसक्यो छ, अब टिप्नुपर्छ बिस्तारै। अनि फेरि 7:15 हुन्छ। अनि म चाहिँ आएर पङ्खामा बस्छु।